नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरुमा प्रमुख खबर। वर्तमान सरकार पूर्णतः असफल भएको कांग्रेसको आरोप, सीमा विवादमा ठोस कदम चाल्न नसकेको टिप्पणी। नेकपाले नै समृद्ध नेपाल निर्माण गर्ने प्रचण्डको दावी, सरकारले समृद्धिको आधार तयार पारिसकेको जिकिर। बाल अधिकार हननको घटना बढ्दै गएको तथ्याङ्क सार्वजनिक, बालबालिकाको अवस्थाबारे सरकार बेखबर। सवारी साधनमा भ्रमण वर्षको स्टिकर टाँस्दा ट्राफिकको अनुरोध, भ्रमण वर्ष 2020 सफल बनाउने उद्देश्य। र सातौं विश्व शौचालय दिवस नेपालमा पनि मनाइयो, सार्वजनिक शौचालयको आवश्यक व्यवस्था गर्न आग्रह। अब खबर विस्तारमा। नेपाली कांग्रेसले उपनिर्वाचनमा आफ्नो पार्टीलाई मतदान गर्न सबै मतदातालाई आह्वान गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार पत्रकार सम्मेलन गरी सरकारका जनविरोधी गतिविधिलाई सच्याउन पनि आम मतदातालाई आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा आफ्नो पार्टीमा भोट हाल्न आह्वान गर्नुभएको हो। प्रवक्ता शर्माले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार पूर्णतः असफल भएकाले पनि आम जनताले आफ्नो पार्टीको पक्षमा मतदान गर्नुपर्ने उल्लेख गर्नुभयो।
मतदाताले हिजो मत दिएर कम्युनिस्ट सरकार बनाउँदै गर्दा यो देश यसरी अघि जाला भन्ने जे सोच्नु भएको थियो त्योभन्दा भिन्न चित्र आज छ भन्ने हाम्रो विश्लेषण छ। हामी मतदातालाई पनि प्रश्न गर्न चाहिरहेका छौँ कि तपाईँले हिजो 74 सालको मङ्सिर 10 र मङ्सिर 21मा लामबद्ध भएर दिएको मत र त्यो मत दिँदै गर्दाखेरि परिकल्पना गरेको एक दिनको सपनाको कम्युनिस्ट सरकार के यो 21 महिनाको व्यथिति जस्तै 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 हुनेछ भन्ने तपाईँले सोच्नुभएको थियो या फरक?
भारतसँग सीमा समस्या समाधान गर्न सरकारले ठोस कदम चाल्न नसकेको कांग्रेसको आरोप छ। प्रवक्ता शर्माले उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक पहल कदमी लिएर भारतसँगको सीमा समस्या समाधान गर्न सरकार सफल हुने नदेखिएको दावी पनि गर्नुभयो।
इतिहासले एउटा यस्तो कालखण्डमा ल्याइपुर्याएको छ जुन कालखण्डमा सरकारले प्रखर ढङ्गले उभिने र सरकारले उभिएर कूटनैतिक र राजनैतिक रूपमा उच्च स्तरीय पहल गरेर हाम्रा भूमिहरूको सन्दर्भमा आवेगमुक्त ढङ्गले बहस गरेर यसलाई समाधानमा पुर्याउन सक्ने सन्दर्भमा सरकार सफल हुन सकिएको देखिन्न। यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याएको भन्दा मिडिया खपतका लागि मात्रै यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ।
प्रवक्ता शर्माले आन्तरिक द्वन्द्वका कारण कालापानीमा राखिएको भारतीय सेना आफ्नो पार्टी नेतृत्वको सरकारले विगतमा हटाउन नसकेको पनि स्मरण गर्नुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाले नै समृद्ध नेपाल निर्माण गर्ने बताउनु भएको छ। नेकपा पश्चिम नवलपरासीद्वारा आज परासीमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा प्रचण्डले सरकारले समृद्धिको आधार तयार पारिसकेको दावी गर्नुभयो। मुलुकमा पूर्वाधार विकास धमाधम भइरहेको बताउँदै उहाँले नेकपा नेतृत्वकै सरकारले नेपालको भविष्य बदल्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले अबको 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको देशको रूपमा स्थापित गर्ने समेत उल्लेख गर्नुभयो। अहिले भइरहेका विकासले सन्तुष्टि हुने अवस्था नरहेको भन्दै अध्यक्ष प्रचण्डले अझै गर्नुपर्ने धेरै काम बाँकी रहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले नेपालमा बाल अधिकार हननको घटना बढ्दै गएको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीले नेपालमा वर्षेनी बाल अधिकार हननको घटना बढ्दै गएको जानकारी दिनुभएको हो। उहाँले हाल 2330 जना बालबालिका हराइरहेको उल्लेख गर्दै उनीहरूको अवस्थाबारे सरकार समेत बेखबर रहेको उल्लेख गर्नुभयो।
2330 बालबालिका मिसिङ छन्, हराएका छन्, हराइरहेका छन् र यो प्रत्येक वर्ष बढ्दो सङ्ख्या छ। नमुनाजी यहीँ हुनुहुन्छ, तपाईँ हामी सबै यहीँ छौँ। हाम्रो बालबालिका मिसिङ छन्, तर हाम्रो बालबालिका कहाँ गए, कता गए, त्यसको लेखाजोखा न गैर सरकारी संस्थालाई थाहा छ न सरकारलाई थाहा छ, छैन हामीसँग त्यो डाटा कहाँ छ भनेर हामीलाई थाहा छैन। तर फिर्ता लिँदाखेरि, ती बालबालिका हामीले फिर्ता लिँदाखेरि राज्यका निकायले चाहिँ रिसिभ मात्रै गरिदिनुहुन्छ।
आयोगकी प्रवक्ता अन्सारीले सरकारसँग बाल अधिकार हननका घटनाबारे कुनै जानकारी नै नभएको समेत बताउनुभयो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर आआफ्नो सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीलाई आग्रह गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार काठमाडौँमा सम्बन्धित पक्षसँगको छलफलमा नेपाल भ्रमण वर्ष 2020 को स्टिकर अनिवार्य रूपमा आफ्ना सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीहरूलाई आग्रह गरेको हो। महाशाखाका प्रमुख एएसएसपी भीमप्रसाद ढकालले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि सो स्टिकर सबै सवारी साधनमा अनिवार्य रूपमा टाँस्न अनुरोध गर्नुभयो।
र जुन भिजिट नेपाल 2020मा आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू पनि धेरै मात्रामा चाहिँ आउँदाखेरि म्याक्सिमम प्रयोग गर्ने भनेको भाडाकै सवारी साधन हो। त्यसकारण उहाँहरूलाई हामीले म्याक्सिमम रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिन सकौँ भन्ने उद्देश्यले हाम्रो उपत्यकाभित्रको जति पनि चाहिँ सवारी साधनहरू छ, हामीले भाडाको सवारी साधनहरू जुन चलाइराखेका छौँ तिनलाई राम्रो चाहिँ बनाऊँ, तिनीहरूको अवस्थालाई चाहिँ ठिक बनाऊँ, त्यसलाई सुधार गरौँ र सबैको आकर्षण बनाऊँ भन्ने चाहिँ यहाँहरूलाई मैले चाहिँ एउटा अनुरोध छ।
महाशाखाले सवारी साधनको सरसफाई र मर्मत सम्भारमा ध्यान दिए दुर्घटना न्यूनीकरणमा पनि सघाउ पुग्नेतर्फ पनि यातायात व्यवसायीहरूको ध्यानाकर्षण गराएको छ। कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर सबै सवारी साधनमा टाँस गरेर सो भ्रमण वर्षलाई सफल बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राम्रो हुन्छ, अलिकति काम गरिदेऊ न, सडक विभागले अलिकति काम गरिदियो, सरकारले अलिकति काम गरिदिनुहोस् न, कमसेकम तलबाट हिँड्यो भने ट्राफिक जाम अलिकति उयो हुन्छ र के भन्छ हाम्रो यात्रुवाहक सवारी साधन छिटो चाहिँ जान सक्छ। ती साना गाडीहरू तलबाट कोरिडोरमा गयो भने ठुलो बसलाई चाहिँ यो आरएनएसीमा बेलुकाको जात्रा हेर्नु पर्दैन भनेर भन्यो। कोरिडोर यति राम्रोसँग अहिले धेरै सङ्घर्षपछि कोरिडोर बनेको छ, तर कोरिडोर अब पिच हुन सकेन।
महासंघले सडकको खाल्डाखुल्डी पुरेर सवारी साधनको उचित व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न समेत सरकारसँग माग गरेको छ। सबै नागरिकलाई सार्वजनिक शौचालयको उचित व्यवस्था गर्न सरकारसँग माग गर्दै नेपालमा पनि सातौं विश्व शौचालय दिवस मनाइएको छ। यसै अवसर पारेर काठमाडौँको बसन्तपुरमा मंगलबार बिहान प्रभात फेरी सहितको कार्यक्रम आयोजना गरियो। कार्यक्रममा बोल्दै नागरिक समाजका अगुवाहरूले सबै नागरिकलाई शौचालयको उचित व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। मुलुकलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेको सरकारले त्यसलाई कार्यान्वयनमा लैजान सबै नागरिकका लागि प्रयोगमा आउने गरी सार्वजनिक शौचालयको उचित व्यवस्था गर्न माग गरेका हुन्। नागरिक समाजका अगुवा एवं पूर्व मन्त्री गणेश शाहले महिला, अपाङ्ग लगायतका सबै नागरिकका लागि आवश्यक सार्वजनिक शौचालयको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
सबै थरीको मान्छेलाई, महिला, पुरुष, अपाङ्ग सबै त्यो एउटा त्यसलाई सम्बोधन गर्नु पर्यो। अर्को के हो भने शौचालय बनाएर मात्र हुँदैन, त्यसको चाहिँ सञ्चालनको लागि जुन छ नि प्रक्रिया हो नि, त्यसको लागि चाहिँ सार्वजनिक शौचालय अरू शौचालयहरूको पनि चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ निर्देशिका एउटा सरकारले बनाइदिनुपर्छ।
सरकारले गत असोज 13 गते मुलुकलाई खुला दिशामुक्त राष्ट्र घोषणा गरे पनि त्यसका लागि आवश्यक सार्वजनिक शौचालयको व्यवस्था नगरेकोमा नागरिक समाजका अगुवाहरूको असन्तुष्टि छ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। वर्तमान सरकार पूर्णतः असफल भएको काङ्ग्रेसको आरोप, सीमा विवादमा ठोस कदम चाल्न नसकेको टिप्पणी। नेकपाले नै समृद्ध नेपाल निर्माण गर्ने प्रचण्डको दावी, सरकारले समृद्धिको आधार तयार पारिसकेको जिकिर। बाल अधिकार हननको घटना बढ्दै गएको तथ्याङ्क सार्वजनिक, बालबालिकाको अवस्थाबारे सरकार बेखबर। सवारी साधनमा भ्रमण वर्षको स्टिकर टाँस्दा ट्राफिकको अनुरोध, भ्रमण वर्ष 2020 सफल बनाउने उद्देश्य। र सातौं विश्व शौचालय दिवस नेपालमा पनि मनाइयो, सार्वजनिक शौचालयको आवश्यक व्यवस्था गर्न आग्रह।